प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी क्षेत्रको विकास र विश्वसनीयतामा उब्जेका आशंका र प्रश्नहरुको समाधान खोज्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार काठमाडौँमा तेस्रो राष्ट्रिय सहकारी महासम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्दै आएको र राज्यले उच्च प्राथमिकतामा राखेको सहकारीको विकास र विश्वसनीयतामा समेत केही आशंका र प्रश्नहरू उठिरहेको सन्दर्भमा स्वनियमलाई नारामा मात्र सीमित नराखी व्यवहारमा उतार्न अनुरोध समेत गर्नुभयो। नेपालको अर्थतन्त्रको एक खम्बाको रूपमा रहेको सहकारी अभियानलाई सशक्त रूपमा स्थापित गराउन आवश्यक पहल कदमी लिन नेपाल सरकार सदैव तत्पर रहने उहाँले बताउनुभयो। वित्तीय क्षेत्रमा देखा परेको तरलताको समस्या सहकारीमा समेत देखा परिरहेको भन्दै प्रधानमन्त्री प्रचण्डले सदस्यको बचतका साथसाथै सहकारीप्रतिको आशा र भरोसा समेतको सुरक्षा गर्नुपर्ने दायित्व यति बेला देखा परेको बताउनुभयो। ऐन कानून र सहकारी सिद्धान्त मूल्य मान्यतालाई आत्मसात गरी सञ्चालन भएका सहकारी संस्थाहरूमा आएका समस्या समाधानमा सरकारले तर्फबाट आवश्यक सहजीकरण गरिने उहाँको भनाइ छ।
क्षेत्रको मुख्य भूमिका रहने भए पनि, महत्त्वपूर्ण भूमिका रहने भए पनि समाजवाद उन्मुख अर्थतन्त्रको प्रमुख आधारका रूपमा भने सहकारी क्षेत्र नै रहने गर्दछ। यस अर्थमा सहकारी क्षेत्रको भूमिका दूरगामी, अर्थपूर्ण र बहुआयामिक छ भन्ने कुरा हामी सबैले आत्मसात गरेका छौँ। सङ्घ संस्थाको दिगोपनका लागि मात्र नभई समुन्नत राष्ट्र निर्माणमा समेत स्वनियमन र सुशासन अपरिहार्य हुन्छ। यस महासम्मेलनका लागि तय भएको सहकारीको दिगोपनाका लागि स्वनियमन र सुशासनको नाराको सान्दर्भिकता झनै बढेर गएको छ। राष्ट्रिय अर्थतन्त्रको विकासमा
त्यस्तै उहाँले आयातमुखी अर्थतन्त्रलाई निरुत्साहित गरी उत्पादन संरक्षण र प्रवर्धन गर्ने सन्दर्भमा सहकारी अभियानसँग समन्वय र सहकार्य गर्नु सरकारको प्राथमिकता रहने धारणा राख्नुभयो।